राम्रो लाग्यो, राम्रो।
के कुरा राम्रो लाग्यो बढी?
सबै राम्रो छ। अब उहाँहरूको रोल कुनको राम्रो कुन नराम्रो सबै राम्रो छ। राम्रो भएर त यस्तो लोटी टेकेर नि हेर्न आएको।
मलाई उहाँहरूको देश फ्यामिली अब बाउआमा भनेको चाहिँ कस्तो चिज हो भनेर बुझ्न लागि।
हजुर, अनि रुनु भयो? अझै पनि आँखा रसाइरहेको छ।
हजुर हस्, thank you.
नमस्ते। ल, हजुरहरूलाई चाहिँ चलचित्र कस्तो लाग्यो?
हजुरहरू त परिवारै फिल्म हेर्न आउनु भएको छ।
हजुर, मम बाबासँग।
नमस्कार।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
राम्रो। अहिले लास्टसम्म पनि रोयौँ है।
अनि कतिको रुनु भयो त?
रोयौँ। एकदम अब इमोसन अब हरेक कुरा।
छोरीहरूको के सपना छ बुवा आमालाई होइन, त्यो सपना पुरा हुँदैछ कि छैन?
अनि विशेषतः छोरीहरू बाबा मम्मीसँगै बसेर हेर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो?
अब ठ्याक्कै अहिले त यस्तो इमोसनल भइरहेछौँ कि त्यो भन्नलाई शब्दै छैन कि। अनि अब एकदमै इमोसनल भयौँ हामी चाहिँ खासमा। अब एक त एकदमै भर्सटाइल एक्टरहरूको मुभी, उहाँहरूको एक्टिङले यस्तो धेरै बाँधेर राख्यो कि हामीलाई हेरेको हेरे नै टाइपको के। अनि यस्तो स्टिल म त बोल्न नि कामिरहेको छ। एकदमै नै राम्रो लाग्यो, एकदमै नै राम्रो, टचिङ।
बुवा मम्मीले भनेको कुरा चाहिँ मान्नुपर्छ भन्ने फिल भयो कि भएन?
ए, हामी सधैँ मान्छौँ नि, ज्ञानी छोरी हो हामी।
कहिले उहाँहरूले तपाईँहरूले भनेको कुरा नानी यस्तो गर न भन्दा नमानिकन जानुभएको सिचुएसन छैन? एकदम ज्ञानी छोरीहरू हुनुहुन्छ।
अनि तपाईँलाई यो चलचित्रको पात्र मध्येको पनि कसको पात्र चाहिँ बढी मन पर्यो?
एकदम होइन, हामीलाई त अब विजय सरको पनि मन पर्यो, केकी नानुको पनि मन पर्यो, सबैको मन पर्यो। हजुर,
यो चलचित्रले दिन खोजेको सन्देश
एकदम
यस्तो हो। कस्तो भन्दाखेरि चाहिँ अब मेन चाहिँ हाम्रो धेरै ठुलो सपना त छैन, सबैजनाको सपना चाहिँ आमा बुवालाई खुसी राख्ने हो। हामी त्यसमा स्टिल अहिले पनि काम गर्दैछौँ, त्यही नै भनौँ होला।
शुभकामना।
Thank you.
धेरै धेरै।
जसले चाहिँ यो फिल्म हेर्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आएर हेर्नु होला, एकदमै राम्रो मुभी बनेको छ। हजुरहरूलाई एकैछिन पनि बोर फिल चाहिँ हुँदैन।
नेपाली मुभीलाई सबैले माया गरिदिनु होला,
नेपाली चलचित्रलाई।
जिन्दगीसँग कति रिलेट गर्नुभयो यो फिल्म हेरिरहँदा?
त्यो आफ्नो लागि दुःख, आफ्नो परिवारको लागि दुःख, त्यो सबैजनाले नै गरिरहेको नै हुन्छ सधैँभरि। हामी दुईजनाले पनि गरि नै रहेको छौँ हाम्रो परिवारको लागि, आफ्नो लागि रिलेट त गरि नै हालिन्छ। Thank you so much. सबैजना मुभी हेर्न आउनु होला। Thank you so much.
बबाल छ यस्तो, म त है कस्तो के भन्ने बोल्नै सकेको छैन। एकदम दामी छ है, एकदम दामी छ होइन। सेन्टिमेन्टल यति छ कि विजय दाईको त कल्पनै नगरौँ के, कसैले सक्दैन, कलाकारै छैन है।
राम्रो लाग्यो, अलि रुवाउने छ। हजुर, रुन चाहिँ रुइनँ तर रुवाउने चाहिँ छ।
हजुरलाई फिल्म कस्तो लाग्यो?
राम्रो।
रुँदै निस्किनु भयो जस्तो लाग्यो।
अलिअलि रुँदै।
राम्रो लाग्यो।
के कुराले बढी छोयो हजुरलाई?
मलाई लास्टको बुवाको त्यो उयो गर्ने बेलामा चाहिँ पैसा पनि आफै कम भयो भनेर मान्नु भएन, त्यो चाहिँ लास्टै मन दुख्यो, रुएँ।
राम्रो लाग्यो, राम्रो लाग्यो,
के कुरा बढी मन पर्यो?
सबै मन पर्यो, मन पर्यो।
फिल्म एकदम राम्रो लाग्यो, तर रुन मन लाग्यो एकदम धेरै मलाई।
हजुरलाई फिल्म कस्तो लाग्यो?
ठिकै
ठिकै लाग्यो। हजुरलाई फिल्म कस्तो लाग्यो?
राम्रै छ।
के कुरा बढी मन पर्यो?
बढी त अब के मन पर्नु, फिल्म पुरै मन पर्यो।
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुरा बढी मन पर्यो?
पुराना संस्कारहरू मन पर्यो।
एकदम राम्रो छ।
के कुरा बढी मन पर्यो?
के कुरा भन्नाले त्यो एक्टिङ, विदेश जाने एक्टिङ राम्रो छ, अनि त्यो बर्खी बसेको राम्रो लाग्यो।
राम्रो छ,
हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। स्पेसल्ली चाहिँ हाम्रो समाजमा चाहिँ छोराहरूलाई धेरै मान्यता दिन्छ नि होइन, तर छोरीले पनि छोराले यस्तै नै गरेको छ। यसमा मलाई त एकदमै खुसी लाग्यो, अनि खुसी लाग्यो। ल, धेरै धेरै धन्यवाद।
हजुरलाई फिल्म कस्तो
ठिक ठिक लाग्यो। के भन्छ अरे, नेपालको कथाहरू हुन्छ नि, विषयवस्तु सबै राम्रोसित क्या, छोराको उसदेखि लिएर बुवाको मनदेखि भित्रैदेखि एकदम रमाइलो क्या होइन। के भन्छ अरे, अलिकति हुन्छ नि इमोसनल त, आफ्नो विगतको कुराहरू पनि सम्झेर त होइन, राम्रो लाग्यो, जे होस् खुसी लाग्यो।
म चाहिँ बोल्न चाहेँ है। ल, मेरो
म चाहिँ माग्ने राजा मुभी हेर्न आएको होइन। भन्नुपर्दा चाहिँ म पनि मोडलिङ क्षेत्रमा गरेको छु काम, तर भन्नुपर्दा यो मुभी चाहिँ एकदमै बेस्ट छ, रुवायो होइन। जुन मैले मुभी हेर्न माग्ने राजा भनेर हेर्न आएको थिएँ नि, तर म फेरि माग्ने राजा हेरेर जान्छु। यो मुभी त राम्रो छैन होला, मान्छेहरू पनि छैन भन्ने लाग्थ्यो, तर प्रमोसन पनि चाहिँदो रहेछ। मुभी एकदमै बेस्ट छ। म पहिलोचोटि होइन यो मुभी हेर्दा फर्स्ट टाइम रोएको भनेको जनै हराएको मुभी होइन, एकदमै राम्रो छ।
Thank you. हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो।
हजुर।
एकदम राम्रो, सबैजना।
के कुराले चाहिँ बढी मन छोयो हजुर?
दाइको त्यो बाबाको सपना पुरा गर्ने उयोले चाहिँ एकदम धेरै राम्रो छ।
कसको पात्र बढी मन पर्यो हजुर?
मलाई दाइको, पूर्ण दाइको।
समग्रमा कथावस्तु एउटा पारिवारिक होइन, त्यसमा पनि मान्छेले जिन्दगीमा कतिसम्म हन्ड्रेड ठक्कर खानुपर्छ होइन, सङ्घर्षका कुराहरू जसरी समेटेका छन्, त्यसमा पनि एउटा छोराको सपना, सिङ्गो परिवार, बुवा आमा लगायत सबैलाई जुन ढङ्गले एउटा गाउँले परिवेशबाट सहरमा, अनि सहरमा मेन कुरो स्ट्रगल कति गर्नुपर्छ भन्ने जुन ढङ्गले देखाइएको छ होइन, यसले मन नछुने भन्ने सायदै हुँदैन होइन। त्यहाँ हेर्दाखेरि एक दुई ठाउँमा म पनि तिन चार ठाउँमा त्यो भले आँसु नै झारिनँ होला, तर एक ढङ्गको चाहिँ भित्रै मनबाट कतिपयमा त्यो शब्दहरू कण्ठमा लाग्ने हुन्छ नि, त्यो ढङ्गले मलाई त्यस्तो फिल भइरहेको थियो। त्यसले गर्दा जुन ढङ्गले जति समग्र टिमले मेहनत गरेर गर्नुभएको छ, एकदमै राम्रो छ।
यो चलचित्रले तपाईँको जिन्दगीसँग कतिको मेल खान्छ?
यो मेरो मात्र नभएर यो समग्र यो जति आम हामी नेपाली छौँ सबैको जिन्दगीमा मेल खान्छ, भले कसैको घटनाक्रमले हेर्दा अगाडि होला, कसैको पछाडि होला होइन, तर यो यसलाई चाहिँ यसले टच गर होला, यसलाई नगर्ने भन्ने मलाई त्यो लाग्दैन।
हजुर।
छुट्टै अगाडि पछाडि समयको अलग हुनसक्छ, जुन ढङ्गको उतार चढाव सबैको जिन्दगीमा एकचोटि हुने कुरा हो। त्यसले गर्दा समग्रमा यो टिमलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, राम्रो छ।
ओके, अनि चलचित्र नहेरेका दर्शकहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ?
एकचोटि हेर्नुहोस् भन्छु, किनभने यसले तपाईँको भोगाइलाई पनि एउटा दृश्यको रूपमा जसरी परिभाषित गरेको छ, हिजो हाम्रो बालापनदेखि लिएर होइन अहिलेको चाहिँ नि यौवन उमेरसम्मका कुरा, त्यसमा एउटा चाहिँ नि छोराले एउटा अभिभावकत्व निर्वाह गर्नुपर्ने कुरा, एउटा सपनाको लागि आज आम युवाहरू सबै विदेश गइरहेको अवस्थामा यसले कतै न कतै त्यो बिचको जुन खाडल छ त्यसलाई पनि पुर्ने कोसिस गरिरहेको छ। सबैलाई हेर्न म अनुरोध गर्छु।